जय श्रीमन्नारायण। नयाँ मन्दिर श्री शङ्खचक्रधारी लक्ष्मी सहित गोदा वेणुगोपाल मन्दिर, काठमाडौँ घट्टेकुलो मैतिदेवी चोक, काठमाडौँ बानेश्वर। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। हजुरलाई अब हामी एकैछिन नयाँ मन्दिर भगवान कस्तो ठाउँमा आइबक्सिँदै हुनुहुन्छ भनेर हामीले हजुरलाई नयाँ मन्दिरको दर्शन गराउनेछौँ। सबै भक्त भागवतहरूले आफ्नो फोटो हेरेर भए पनि सेयर गरेर धेरै भक्तहरूलाई पुर्याउनको लागि यहाँ आउने समस्त घट्टेकुलाका भक्त, घट्टेकुला मन्दिरमा आउने भक्तहरूलाई निवेदन गर्दछौँ। अब हजुरहरूलाई नयाँ मन्दिरको दर्शन। भोलि हाम्रो यहाँ यो मञ्च हो, यो नयाँ मन्दिर काठमाडौँ घट्टेकुला गोदा वेणुगोपाल, श्री गोदा वेणुगोपाल भगवानको मन्दिर, श्री राधा कृष्ण भगवानको मन्दिर। यहाँ हाम्रो श्री वैष्णव सम्प्रदायको गद्दीको ठुलो आचार्य स्वामीजी सवारी भइबक्सेको छ। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। गोदा वेणुगोपाल भगवानको, श्री गोदा वेणुगोपाल भगवानको मन्दिर घट्टेकुला, पुरानो बानेश्वर बाट तल घट्टेकुला चोक, मैतिदेवी चोक भनिन्छ घट्टेकुला मन्दिर। अब हजुरहरूलाई हामीले भगवान अब यो 6 दिनभित्र भगवान माथि सवारी भइबक्सिन्छ, पुरानो मन्दिरबाट नयाँ मन्दिरमा आइबक्सिन्छ। त्यो नयाँ मन्दिर कहाँ भगवान राज भइबक्सिन्छ त्यो हजुरलाई त्यो मन्दिर देखाउन गइरहेका छौँ। जय श्रीमन्नारायण। धेरै भक्तहरूलाई हामी यो सेयर गरेर पुर्याइस्यो। हजुरलाई हामी यो 5-6 दिनसम्म सधैँभरि यसै गरी दर्शन गराउन गइरहेका छौँ। भगवान यो नयाँ मन्दिरमा सवारी भइबक्सिन्छ। यो नयाँ मन्दिर हो, गोदा वेणुगोपाल भगवानको सन्निधि। आहा, हेर्नुहोस् त भगवान कति राम्रो मन्दिरमा सवारी भइबक्सिन्छ। वरवर मुनि स्वामीजी, बाना ममैलाको पहिलो आचार्य स्वामीजी, मधुर कवि आलवार र श्री शठगोप आलवार स्वामीजी र श्री विष्णुचित्त आलवार, श्री गोदामाजी, श्री भक्ताङ्ग रेणु आलवार स्वामीजी, श्री योगी बहान तिरुपाण आलवार स्वामीजी, श्री कुमुदवल्ली आमाजी, प्रकाश श्री प्रकाल आलवार स्वामीजी। यसै गरी भगवानको नयाँ मन्दिर, जय होस् प्रभु। भगवान यस नयाँ मन्दिरमा सवारी भएको छ। श्री सरयोगी आलवार स्वामीजी, श्री भूतेगी आलवार स्वामीजी, श्री महदयोगी आलवार स्वामीजी र श्री भक्तिसार आलवार स्वामीजी। हेर्नुहोस् त, भक्तिसार आलवार स्वामीजीको हजुरहरूलाई हामी त्यही ठाउँमा गएर आजभन्दा 1 महिना अगाडि हजुरहरूलाई त्यहाँ प्रत्यक्ष लाइभ दर्शन गराएका थियौँ भने उहाँको दाहिने पाउको बुढी अम्लामा नेत्र हेरिबक्स्योस् त। दाहिने पाउको हजुरले कालक्षेप पनि सुन्नुभयो होला। भक्तिसार आलवार स्वामीजीको दाहिने पाउमा नेत्र भएको कारण आचार्यहरूलाई नै सोध्नुपर्छ। जय श्रीमन्नारायण। श्री कुलशेखर आलवार स्वामीजी र श्री भाष्यकार राम स्वामीजी आज उहाँकै कृपाबाट र श्री रामानुजार्य दिव्यज्ञ वर्धताम अभिवर्धताम यो उद्देश्य लिएर भाष्यकार राम स्वामीजीकै नामाङ्करणबाट श्री रामानुज दर्शन सेवा समूह एसआरडी सेवा समूहबाट हजुरहरूलाई घरमै बसेर हामीले आचार्यको दर्शन गराउन गइरहेका छौँ। हेर्नुहोस् त, भगवान चाँदीको नागको सिंहासनमा भगवान यहाँ राज भइबक्सिन्छ नयाँ मन्दिरमा। सेयर गरेर धेरै भक्तहरूलाई पुर्याइबक्स्यो भने भोलिदेखि पनि हामीले हजुरहरूलाई यसै गरी लाइभ राख्नेछौँ, दर्शन गराउनेछौँ। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। अस्मद् गुरुभ्यो नमः। मिल्छ। जय श्रीमन्नारायण। हेलो अमृता, जय श्रीमन्नारायण। ठिक छ।
भव्य बनाएर चाहिँ म माथि आएकै थिइनँ। हजुर लाइभ गर्दै
एकान्छी बचतमा 3% रहेछ, हालिदिए भए हुन्थ्यो नि त्यो संस्थाको पैसा।
हालिदियो।
3% छ त,
3.5 त छ, अनि कुर्ने कि भनेर
आउँछ र अब बढ्ला र
फेरि वर्ष दिनको राख्नुपर्छ क्या, पाइँदैन 6 महिना छ,
6 महिनाको राख्ने। ए अहिले 6 महिना राख्नु पाइँदैन।
त्यही भएर पनि बढ्छ कि भनेर।
आज सारण सभा गरेको सबै गरेर जम्मा 44 लाख रुपियाँ जम्मा भएछ।
ए ब्याज जम्मा भएछ।
होइन, 44 लाख रुपियाँ ब्याज त छँदै छैन।
ए ब्याज त छैन।
स्वामीजी महाराजको जय होस्, मङ्गल होस्। यो नयाँ भव्य मन्दिरमा भगवान अब 5 दिनभित्रमा भगवान यहाँ सवारी भइबक्सिन्छ नयाँ मन्दिरमा। जो काठमाडौँमा हुनुभएको सबै भागवतहरूलाई निमन्त्रणा गरिएको छ भने जो काठमाडौँबाट आउन नसक्नु भएको भक्तहरूलाई यसै श्री रामानुज दर्शन सेवा समूह एसआरडी सेवा समूहबाट प्रत्येक दिन यसै गरी लाइभ दर्शन गराउन गइरहेका छौँ। जय श्रीमन नारायण। अब हामी यहीँबाट लाइभ बन्द गर्न गइरहेका छौँ। हजुरहरूले धेरै भक्तहरूलाई, जो काठमाडौँमा हुनुभएको भक्तहरूलाई यसै फेसबुकबाट निमन्त्रणा गरिएको छ भने जो काठमाडौँबाट बाहिर हुनुभएको भक्तहरूले यही एसआरडी सेवा समूह श्री रामानुज दर्शन सेवा समूहबाट यो प्रत्येक 5 दिनसम्म लाइभ राखिनेछ। हजुरहरूले यसैबाट दर्शन गरिबक्सेला। जय जय श्रीमन नारायण। जय श्रीमन नारायण। हजुरलाई हामी प्रत्येक अब आजबाट 26 गतेसम्म यसै गरी हजुरलाई लाइभ दर्शन गराउनेछौँ। श्री रामानुज दर्शन सेवा समूह एसआरडी सेवा समूह। हजुरलाई एउटा कुरा रिक्वेस्ट गर्दछौँ, एसआरडी सेवा समूह जे फेसबुकमा छ त्यसैलाई युट्युबमा गएर हजुरले दर्शन गरिबक्सेला। युट्युबमा गएर सब्सक्राइब गरेर दर्शन गरेर यो श्री रामानुज दर्शन सेवा समूहलाई धेरैभन्दा धेरै भक्तहरूलाई पुर्याउनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। जय श्रीमन नारायण।